नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
मन्त्री परिषदको बैठक स्थगित गरेर कांग्रेस र एमालेका शीर्ष नेता छलफलमा चीन भ्रमणबारे साझा एजेन्डा बनाउने कसरत, मन्त्री परिषद हेरफेरको तयारी।
प्रधानमन्त्री विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएपछि व्यवसायी दुर्गा प्रसाई पक्राउ। कम्बोडियामा लगानी बारेका प्रमाण नै प्रश्न। म्याद थपका लागि भोलि अदालत लगिने।
असोज महिनामा हालसम्मकै बढी 1 खर्ब 44 अर्ब रेमिट्यान्स भित्रियो। विदेशी विनिमय सञ्चित 22.25 खर्ब, असोजमा मात्रै करिब 5% मूल्य वृद्धि।
हङकङमा प्रजातन्त्र विरोधी 45 नेता कार्यकर्ता जेल चलान, 4 देखि 10 वर्षसम्म सजाय। सरकार ढाल्ने योजना बनाएको आरोप, 31 जनाद्वारा गल्ती स्वीकार।
र 19 वर्ष मुनिको अभ्यास खेलमा नेपालको दोस्रो हार, कर्नाटकसँग 5 विकेटले पराजित। अन्तिम खेल बिहिबार हुने। अब समाचार विस्तारमा। आज साँझ बस्ने भनिएको मन्त्री परिषद बैठक स्थगित भएको छ। अहिले सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच संवाद जारी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। शीर्ष तहको यो छलफलमा अहिले कांग्रेसबाट सभापति देउवा, महामन्त्री गगन कुमार थापा, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा सहभागी हुनुहुन्छ। एमालेबाट प्रधानमन्त्री ओली सहित अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार एवं एमाले उपमहासचिव विष्णु रिमाल समेत सहभागी हुनुहुन्छ। प्रधानमन्त्री ओली आगामी मङ्सिर 17 गते चीन भ्रमणमा जान लाग्नु भएकाले बीआरआई बारे साझा धारणा बनाउने कोसिसमा दुई दलका शीर्ष नेताहरू जुटेको बताइएको छ। कांग्रेसले बीआरआईलाई ऋण नभएर अनुदानमा परिणत गरेर अघि बढाउनु पर्ने मत राखिरहेको छ। तर एमाले भने अन्य दात्री निकायले दिएकै दरमा ऋण दिए पनि बीआरआई अघि बढाउन लचिलो हुनुपर्ने मत राखिरहेको छ। सोमबार पनि कमजोर नतिजा भएका मन्त्री परिषदका केही सदस्यहरू हेरफेरबारे दुई नेताबीच छलफल भएको बताइएको छ। कांग्रेस र एमाले दुवै दल मन्त्रीहरू परिवर्तन गर्ने तयारीमा समेत रहेको जनाइएको छ। आजै सभापति देउवाले बुढानीलकण्ठमा कांग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापासँग छलफल गर्नुभएको थियो। साइबर अपराध गरेको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई दोस्रो पटक पक्राउ परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएपछि उनी पक्राउ परेका हुन्। प्रसाईको मूल आरोप र पक्राउका आधार के के हुन् त? एक रिपोर्ट।
कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरेको भन्दै केही कागजात सार्वजनिक गरेपछि दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। मङ्सिर 7 गते मङ्सिर 7 जनता आजाद भन्दै प्रदर्शनको तयारीमा प्रसाई रहेकै समयमा एमाले पनि 7 गते नै प्रदर्शनको निर्णय गरेको छ। फलत त्यस अगावै ओलीको छवि धुमिल्याएर आफू सर्वश्रेष्ठ बन्न खोजेका प्रसाई आफै फन्दामा परेका छन्। एमाले छाडेपछि मनलाग्दी बोल्दै हिँडेका प्रसाई साइबर अपराध गरेको आरोपमा पक्राउ परेका हुन्। यसअघि नै सूची सार्वजनिक गरेर मारवाडी विरुद्ध खनिएका प्रसाईले छुटकरा पाएपछि ओली विरुद्धका अपुष्ट प्रमाण समेत सार्वजनिक गर्न हौसिएका थिए। यसअघि गत कार्तिकमा समेत प्रसाईले कम्बोडियामा ओलीको लगानी रहेको प्रमाण आफूसँग रहेको र समय आएपछि सार्वजनिक गर्ने अभिव्यक्ति दिएका थिए। अहिले प्रमाण सार्वजनिक गर्दा हिरासतको हावा खानु परेको हो। दुर्गा पक्राउको मुख्य आधार। दुर्गा प्रसाई पक्राउको मुख्य आधार भनेकै उनले देखाएका कागजात स्वयं हुन्। यसबारे सीआईबीले सोमबार रातभर अध्ययन गरेको थियो। प्रसाईले देखाएको प्रमाण भनिएका कागजातमा ओलीको हस्ताक्षर र नाम नै मिलेको देखिएको छैन। प्रधानमन्त्रीको सचिवालयले दिएको विवरण अनुसार ओलीको नागरिकतामा उनको नाम केपी शर्मा र कोष्ठकमा ओली लेखिएको छ, तर प्रसाईले देखाएको प्रमाण भनिएको कागजातमा खड्क प्रसाद ओली लेखिएको छ, जबकि चलन चल्तीमा समेत ओलीको नाम खड्क प्रसाद नभई खड्ग प्रसाद हो। प्रसाईले देखाएको चिरकटोमा ओलीको हस्ताक्षर समेत मिलेको देखिएको छैन। भिडियोमा अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो भन्दै प्रसाईले एक युवासँग गरेको संवाद राखिएको छ, जहाँ उनले हालका प्रधानमन्त्री नै कम्बोडियामा लगानी गरेका खड्ग ओली भएको बताइरहेका छन्।
यो वाके टवाके लिएरै बसिरहेको छ गनसहितवाला हो। यो चाहिँ सेन्ट्रल सेकी।
ए केपी शर्मा ओली होइन, केपी ओली, यो सतीश लाल।
अनि यो प्याङ्गो सोत भने फेरि यही बेला फोन आउँछ।
प्रहरीले सबैभन्दा पहिले ती प्रमाण दिने व्यक्तिलाई पक्राउ गर्न खोजेको थियो, तर पहिचान गर्न नसकेपछि दुर्गा नै पहिले पक्राउ परेका हुन्। प्रमाण दिने भनिएका युवा अहिले प्रहरीको उच्च खोज तलास र निगरानीमा छन्। देउबा ओलीको भेट। दुर्गाले पत्रकार सम्मेलन मार्फत प्रमाण भन्दै केही कागज सार्वजनिक गरे लगत्तै सोमबार साँझ ओली र सत्ता साझेदार दल काङ्ग्रेस सभापति शेरबहादुर देउबाबीच भेट भएको थियो। भेटमा सरकार र ओलीलाई बदनाम गर्ने गरेका गतिविधि विरुद्ध निर्मम भएर अघि बढ्ने बारे कुरा भएको बुझिएको छ। यसको संकेत एमाले महासचिव शङ्कर पोखरेलले समेत गरेका छन्। प्रसाईकै गतिविधिमा इङ्गित गर्दै उनले प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिबारे नक्कली कागजात तयार पारी जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र भएकाले यस्ता अराजकबाट समाज जोगाउनु पर्ने बताएका थिए। अराजकता विरुद्ध निर्मम सरकारी कदम। पछिल्लो समय केही पपुलिस्टहरूका कारण पुराना दलहरूप्रति वितृष्णा फैलाउन अभियान चलाइएको भन्दै काङ्ग्रेस एमाले आक्रोशित देखिन्छन्। भिडसँग भिड्न आफ्ना कार्यकर्ताले समेत छाडेपछि सरकारले दुई तिहाईको शक्ति देखाउन खोजेको देखिन्छ। यस्तो अवस्थामा सत्तारूढ नेता विरुद्ध बोले कर्याप झ्याप पारिहाल्ने बाटोमा सरकार अघि बढेको छ। गौरा पर्वका अवसरमा ओली र देउबा विरुद्ध नाराबाजी गर्ने 3 युवालाई सरकारले दोस्रो दिनमै हिरासतको यात्रा गराएको थियो। त्यसैगरी साफ महिला च्याम्पियनसिपका क्रममा ओलीलाई घेर्नुपर्छ भन्दै अभिव्यक्ति दिएपछि रतन कार्की नामका युवालाई प्रहरीले उच्च निगरानीमा राखेको थियो। केही दिनअघि मात्रै निर्मला पन्त हत्या प्रकरणको साक्षी बताउने गोर्खाका नवराज अर्याललाई भोलिपल्टै पक्राउ गरी सीआईबीले केरकार गरेको थियो। प्रधानमन्त्रीको विदेशमा अरबौं लगानी रहेको प्रमाण भन्दै पत्रकार सम्मेलन गरेको भोलिपल्टै प्रसाई समेत पक्राउ परेका छन्। के हुन्छ कारबाही? प्रसाईमाथि सरकारी दस्तावेज किर्ते कसुर आकर्षण हुने जानकारहरू बताउँछन्। मुलुकी अपराध संहिताको दफा 276 को उपदफा 3 ग मा सरकारी वा सार्वजनिक लिखत किर्ते गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने उल्लेख छ। हस्ताक्षर किर्ते कसुरमा 5 वर्ष कैद र 5,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। यस्तै प्रसाई विरुद्ध साइबर कानुन पनि आकर्षित हुने कानुनका जानकारहरू बताउँछन्।
साइबरको चाहिँ लमा चाहिँ के छ भने यो दफा 47 विद्युतीय कारोबार ऐनको दफा 47 छ। त्यसमा 5 वर्षसम्म कैदको सजायको कुरा छ। अब अर्को कृत्यमा चाहिँ अब यस्तो खालको कृत्यमा 7 वर्षसम्मको, कुनैमा 5 वर्षको, कुनैमा 8 वर्षको, कुनै 10 वर्षको छ। त विभिन्न प्रकृति हेरेर त्यसमा फरक फरक सजायको चाहिँ बन्दोबस्त गरिएको छ।
भिडियो जोडेर दुष्प्रचार गर्नेहरू समेत प्रहरीको उच्च निगरानीमा।
बालकोट बालुवाटार बुढा नीलकण्ठ रेल 14 वर्ष जेल, मिनबहादुरसँग भएको छ राम्रै मेल, फाइल पल्टाउँछु भन्नेलाई हालियो जेल।
अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीको अर्को क्लिप समेत भाइरल छ, जहाँ ओली एक सार्वजनिक मञ्चमा बोलिरहेका हुन्छन् र आवाज भने एक हास्यव्यङ्ग्य कमेडी सोमा कमेडियन सुरेश तिमल्सिनाले दिएको प्रस्तुति राखिएको छ, जहाँ उनले बालकोट बालुवाटार बुढा नीलकण्ठ रेल 14 वर्ष जेल, मिनबहादुरसँग भएको राम्रै मेल, फाइल पल्टाउँछु भन्नेलाई हालियो जेल भनिएको छ। यही आवाजलाई ओलीले कुनै कार्यक्रममा भाषण गरिएको भिडियोमा जोडेर फेसबुकमा सार्वजनिक गरिएको छ। यसरी भिडियो जोड्ने र दुष्प्रचार गर्नेहरूलाई समेत प्रहरीले उच्च निगरानीमा राखिरहेको बुझिएको छ।
मानव तस्करीको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारी थप 5 दिन हिरासतमा रहने भएका छन्। हिरासतमा राख्न अदालतबाट अनुमति लिएको समय सकिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अधिकारीलाई जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको प्रहरी अधिकारीले जनाएका छन्। कार्तिक दोस्रो हप्ता जापान जाँदा असम्बन्धित व्यक्तिलाई पनि लिएर गएपछि एमाले प्रदेशसभा सदस्य तथा तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारी छानबिनमा परेका हुन्।
अब बाँकी समाचार।
विभिन्न वाद र तन्त्र भोगेका नेपाली नागरिकमा दलीय व्यवस्थाप्रति निराशा छाउँदै गएको देखिन्छ, जसका कारण अब दल कि निर्दल भन्ने मोडमा उभिएका देखिन्छन्। गत स्थानीय तहको निर्वाचनबाट स्वतन्त्र रूपमा उदाएका केही जनप्रतिनिधिहरूले जनअपेक्षा अनुसार सकारात्मक काम गर्दा नागरिकमा स्वतन्त्रप्रति आशा र भरोसा बढ्दै गएको छ। राजनैतिक दलहरूकै कारण जनतामा निराशा छाउँदा दलीय व्यवस्थामाथि प्रश्न उठेको छ भने नागरिकमा स्वतन्त्रप्रति आकर्षण बढ्दै गएको अनुभूति हुन थालेको छ। एक रिपोर्ट।
240 वर्षे लामो शाहवंशी राजतन्त्र समाप्तिपछि देशमा सबैभन्दा उन्नत र उत्कृष्ट मानिएको गणतन्त्र आयो। गणतन्त्र आएको 15 वर्ष पुगिसक्दा पनि जनताको जनजीवनमा तात्विक परिवर्तन नआउँदा अब भने नागरिकमा दलीय व्यवस्थाप्रति निराशा छाउँदै गएको देखिन्छ भने स्वतन्त्रप्रति आकर्षण बढेको देखिन्छ। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ, धरान, धनगढी लगायतका जनताले त्यसको प्रयोग गरिसकेका छन्, जसको परिणाम हालसम्म सुखद नै देखिन्छ। सिङ्गो देश राजनैतिक दलको दल दलमा फसेको समय स्वतन्त्र रूपमा स्थानीय तहमा उदाएका जनप्रतिनिधिले नागरिकमा आशा जगाउने काम गरेका छन्। जनअपेक्षा अनुसार स्वतन्त्र जनप्रतिनिधिहरूले प्रभावकारी ढङ्गले काम गर्दा राजनैतिक दलप्रति भने असन्तुष्टि बढ्दो छ, जसले नागरिकमा दल र निर्दल भन्ने बहस सुरु भएको देखिन्छ। त्यसको प्रत्यक्ष प्रभाव मङ्सिर 16 मा हुने उपनिर्वाचनमा पनि परेको छ। विभिन्न कारणले रिक्त 44 सिट मध्ये प्रमुख पदको उपनिर्वाचन हुने एकमात्र किर्तिपुर नगरपालिका यो निर्वाचनमा इपी सेन्टरको रूपमा रहेको छ, जहाँ यो उपनिर्वाचनमा राजनैतिक दलबाट भन्दा बढी स्वतन्त्र उम्मेद्वार उठेका छन्। मेयर पदका लागि 20 जनाको दावेदारी पर्दा 9 जना राजनैतिक दलका छन् भने 11 जना स्वतन्त्र उम्मेद्वार छन्। यस्तै स्थानीय तहको निर्वाचनमा पहिलो पटक होमिएको रास्वपाले 26 स्थानमा आफ्नो उम्मेदवारी दर्ता गरेको छ। जनमत पार्टीले 16 स्थानमा उम्मेदवारी दिँदा अधिकांश स्थानमा सत्तारूढ दल एमाले र काङ्ग्रेसकै वर्चस्व छ। तर किर्तिपुरमा देखिएको स्वतन्त्र उम्मेद्वारको उत्साहले भने दलीय राजनीतिमा होमिएकाहरूलाई चुनौती प्रस्तुत गरेको देखिन्छ। यसले अब देशको आकार र अवस्था हेर्दा दलीय व्यवस्थालाई छाडेर निर्दलीय व्यवस्थातर्फ जानुपर्ने कतिपय राजनैतिक विश्लेषकहरूको तर्क छ। राजनैतिक दलको चङ्गुलमा देश फस्दा नागरिकमा निराशा छाएको र यसको एकमात्र निकास निर्दलीय व्यवस्था भएको उनीहरूको विश्लेषण छ।
अधिकांश बहुदलीय लोकतन्त्र भएको मुलुकहरूमा के छ भने स्थानीय तहको निर्वाचन चाहिँ तपाईँको गैरदलीय रूपमा हुन्छ, स्वतन्त्र उम्मेद्वार नै हुन्छन्, पार्टीको हुँदै हुँदैन। छिमेकी भारतमा त संविधानमै यसको व्याख्या छ कि होइन।
दलीय व्यवस्थाकै कारण देशको हरेक क्षेत्रमा राजनीतिकरण भएको र ती सबैमा दलीय भागबन्दा हुने प्रवृत्ति हाबी हुँदा सर्वसाधारण नागरिक वाक्क बन्दै गएको देखिन्छ। पार्टीको झोला, झन्डा र नेता भन्दा माथि कार्यकर्ताहरू उठ्न नसक्दा देशले भोगेको यो नियतिलाई पार लगाउने आँट अब स्वतन्त्रमा रहेको भन्ने भाष्य नागरिकमा पर्दै गएको देखिन्छ, जसले स्वतन्त्र उम्मेद्वारहरू समेत हौसिएका देखिन्छन्। किर्तिपुरमा स्वतन्त्रबाट उम्मेदवारी दिएका सफाई अभियन्ता राजमान मानव महर्जनले काङ्ग्रेस एमालेको जमानत जफत गरेर आफूले शानदार जित निकाल्ने दावी गरेका छन्।
उहाँहरूको कार्यकर्ताको अगाडि मात्र उहाँहरू चाहिँ ठुलो होइन, यो हो, उहाँहरू जनतामा अहिलेसम्म गएको छैन। यो तपाईँले 17 गते उहाँहरूलाई जनताले एउटा यस्तो सबक सिकाउँछ कि सायद अबको 84मा दलहरूले एक किसिमले आफ्नो चाहिँ अस्तित्व जोगाउनु पर्ने गरी रिजल्ट आउँछ यो नेपालमा।
पछिल्लो समय नयाँ र आफूलाई अरूभन्दा फरक स्थापित गर्न खोजेको रास्वपाले पनि स्वतन्त्रले उपनिर्वाचनमा दावेदारी दिएका क्षेत्रमा आफ्नो उम्मेद्वार नउठाउने बरु स्वतन्त्रलाई नै सघाउने रणनीति लिएको छ। आइतबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै रास्वपाले आफूहरू परिवर्तनको पक्षधर भएका कारण स्वतन्त्र रूपमा अगाडि आउने उम्मेद्वारलाई पार्टीको समर्थन रहने जनाएको छ।
उम्मेदवार दिने मान्छेहरूलाई उम्मेदवार दिने उम्मेदवार जसले हिम्मत गरेर समाज परिवर्तनमा राजनीति मार्फत थोरै भए पनि समाजसेवामा म योगदान दिन चाहन्छु भनेर लागि पर्ने साथीहरूलाई यो त्रासीपूर्ण अवस्था सिर्जना गर्नु भनेको निकै निन्दनीय अवस्था छ।
दुई पटक संविधान सभा निर्वाचन, दुई पटक नै संसदीय निर्वाचन र पटक पटक सरकार फेरबदलको दुर्दशा भोगेका नेपाली जनताले दलहरूकै विकल्प खोज्न चाहेको देखिन्छ। नागरिकमा दल र तिनका नेताप्रति वितृष्णा जाग्नुको कारण तिनै दलहरूको गतिविधिलाई मान्नुपर्छ। निर्वाचन ताका होस् वा अन्य कुनै अवसरमा दलका नेताहरूले नागरिकमाझ गरेका बाचा पूरा गर्न नसक्नु र आफू निर्वाचित भएर सत्तामा पुगेपछि तिनै मतदातालाई व्यवस्था गर्नुले पनि नागरिक असन्तुष्ट बन्दै गएका छन्। तर दलीय व्यवस्थामा राजनैतिक दलको विकल्प स्वतन्त्र हुनै नसक्ने र संविधानले समेत यस्तो कल्पना नगरेको भन्दै स्वतन्त्रमाथि नै दलका नेताहरूले प्रहार गर्ने गरेका छन्।
नेकपा एमाले प्रति र नेकपा एमालेका उम्मेदवारहरूप्रति जुन आशा थियो त्यो आशा यसपटक हामी त्यसलाई व्यवहारमा परिणत गर्दैछौँ। अब नेकपा एमालेको नेतृत्वमा हामी पुनः कायम गर्नेछौँ। आजको भन्दा अझ अगाडि समृद्ध बनाउनतिर हाम्रा ध्यानहरू केन्द्रित हुनेछन्।
नेपाली जनताले दलवाद भन्दा पनि जीवनस्तर उकास्ने र सुधार्ने संयन्त्रको खोजी गरेका छन्। नागरिकको मुख्य एजेन्डाबाट राजनैतिक दलहरू विमुख हुनु र स्वार्थको राजनीतिमा बढी केन्द्रित हुनुले औलो ठड्याउनु पर्ने अवस्थाको सिर्जना भएको विषयमा कतिपय दलका नेताले स्वीकार्दै पनि आएका छन्। तर पनि उनीहरूले आफ्नो कार्यशैलीलाई परिवर्तन गर्न नसक्नु नेपाली राजनीतिमा विडम्बना नै बन्दै गएको छ। यद्यपि मङ्सिर 16मा 44 स्थानमा हुन लागेको उपनिर्वाचनमा मतदातालाई बालेन हर्क गोपी जस्ता स्वतन्त्रलाई जन्माउने अवसर मिलेको देखिन्छ। स्थानीय सरकार भनेको नियम बनाउने भन्दा पनि कार्यान्वयन गर्ने निकाय भएकाले यसमा सकेसम्म काम गर्ने संकल्प लिएका स्वतन्त्र जनप्रतिनिधिले काम गर्न सक्ने दृष्टान्त गत स्थानीय तहको निर्वाचनमा विजयी केही जनप्रतिनिधिहरूले प्रस्तुत गरिसकेका छन्, जसलाई साना ठुला जुनसुकै राजनीतिक दलहरूले नजरअन्दाज भने गर्न मिल्दैन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालमा अफवाह फैलाएको भन्दै आज बिहान आफ्नै निवासबाट व्यवसायी दुर्गा प्रसाई पक्राउ परे। उनले प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकममा लगानी भएको भन्दै सोमबार आफ्नै निवासमा पत्रकार सम्मेलन गरेका थिए। सोही आरोपपछि पक्राउ परेका प्रसाई विरुद्ध साइबर अपराधमा अनुसन्धान हुने भएको छ। यसैबीच उनलाई थप अनुसन्धानका लागि साइबर ब्युरो भोटाहिटी पठाइएको छ भने उनको घरबाट प्रहरीले 3वटा ल्यापटप र 9वटा मोबाइल बरामद गरेको छ। यस्तै आज पक्राउ परेका प्रसाईको म्याद थप भोलि मात्र हुने भएको छ। केही कागजात र प्रक्रियाका कारण आज अदालत लैजान समय अपुग भएको प्रहरीले जनाएको छ। एक रिपोर्ट।
खड्ग प्रसाद ओलीको लगानी कम्बोडियामा छ र यो कुरो सार्वजनिक गरेपछि मलाई पुलिस लाग्न सक्छ, झुटा मुद्दा लाग्न सक्छन्, मलाई फसाउन सकिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एक टेलिकम कम्पनीमा अर्बौं लगानी गरेको भन्दै प्रमाण सार्वजनिक गरेको 24 घण्टा नपुग्दै मेडिकल व्यवसायी दुर्गा प्रसाई आफ्नै निवासबाट मंगलबार बिहान पक्राउ परेका छन्। उनले सोमबार साँझ आफ्नै निवासमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रधानमन्त्री ओलीको कम्बोडिया स्थित एक टेलिकम कम्पनीमा लगानी रहेको आरोपसहित प्रमाण स्वरूप एक भिडियो सार्वजनिक गरेका थिए।
हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूले धेरै अघिदेखि भनिरहनु भएको छ कि यो देशका प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिले विदेशमा लगानी गरेका छन् भनेर।
बेला बेला विवाद र चर्चामा आइरहने प्रसाईले सार्वजनिक गरेको उक्त भिडियो सामाजिक सञ्जालमा छाएको थियो। सरकार र प्रधानमन्त्री विरोधीहरूले त्यसलाई मज्जैसँग भाइरल बनाए भने ओलीमाथि आलोचना र व्यङ्ग्य समेत गरे। एमालेका केही नेताहरूले भने अध्यक्ष ओलीमाथि नक्कली कागजात बनाई बदनाम गर्न खोजेको भन्दै प्रतिकारमा उत्रिए। प्रसाईले पहिलेदेखि नै विभिन्न शीर्ष राजनीतिक व्यक्तिलाई भ्रष्टाचारी र तस्करी भन्दै तस्बिर सार्वजनिक गर्दै आएका थिए। उग्र र उच्छृङ्खल अभिव्यक्ति दिँदै हिँड्ने प्रसाई गत असोज 6 गते साइबर अपराधको आरोपमा पक्राउ परेका थिए। त्यसको ठिक 2 महिनापछि मंगलबार सोही प्रकृतिको मुद्दामा उनी पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार प्रसाईलाई सामाजिक सञ्जालमा भ्रमपूर्ण तथ्यहीन दुष्प्रचार गरी प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ गरिएको हो। प्रसाईलाई सीआईबीले पक्राउ गरे पनि उनीमाथि साइबर अपराध अनुसन्धानले कारबाही अगाडि बढाउने भएको छ। साथै प्रसाईले विभिन्न गुण्डा नायकीहरूको नाम भजाएर केही व्यापारीलाई धम्काएका प्रमाणहरू पनि प्रहरी समक्ष आएको सीआईबीले जनाएको छ। सीआईबीका अनुसार प्रसाईमाथि थप अन्य विषयमा पनि अनुसन्धान हुने भएको छ।
अब थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ, को को संलग्न छ त्यो कार्य गर्न गराउन। उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ।
त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाई एक समय केपी ओलीको अत्यन्तै प्रिय पात्रका रूपमा चिनिन्थे। तर अहिले प्रसाई उनै ओली विरुद्ध विभिन्न आरोप लगाउने र बदनाम गर्ने गतिविधिमा सक्रिय देखिन्छन्। पछिल्लो समय ओली प्रधानमन्त्री बनेपछि गत असोजमा पक्राउ परेर प्रसाई रिहा भएपछि झनै आक्रोशित देखिन्छन्। ओलीसँग आक्रोशित प्रसाईले अराजक टीका टिप्पणीका साथै तल्लो स्तरको अभिव्यक्ति समेत दिँदै आएका थिए।
म यो खड्ग प्रसाद ओली उर्फ प्रधानमन्त्री, उहाँ नेपालीको प्रधानमन्त्री होइन, तस्करहरूको प्रधानमन्त्रीलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु।
ओलीका साथै शीर्ष नेताहरू विरुद्ध खरो टिप्पणी गर्ने प्रसाईले अराजक हरकत देखाउने गरेका थिए। केही महिना अगाडि अदालत परिसरमा अत्याधुनिक हतियारसहित प्रवेश गरेका प्रसाईका दुई सुरक्षा गार्ड पक्राउ परेका थिए। 2080 मङ्सिर 7मा काठमाडौँमा शक्ति प्रदर्शन गर्दा प्रसाईले धार्मिक अतिवादी समूहलाई समेत निम्तो दिएका थिए। अभियानको निरन्तरतामा 2080 मङ्सिर 11मा भएको प्रदर्शनका बेला उग्र अभिव्यक्ति दिएपछि विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास पक्राउ परेका थिए। यो वर्ष पनि प्रसाईले मङ्सिर 7 गतेकै दिन आन्दोलन गर्ने घोषणा गरेका थिए। सोही दिन सत्तारूढ एमाले पनि जागरण अभियान गर्ने उद्घोष गरेको थियो। प्रसाईले भने आफूहरूले गत वर्षदेखि नै मङ्सिर 7 गते आन्दोलन गर्दै आएकोमा त्यही दिन जागरण अभियान राखेर एमाले भिड्न आएको टिप्पणी गरेका थिए। प्रसाईले केही समय पहिले बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई कारवाही गर्ने भन्दै कालो मोसो दस्ता पनि घोषणा गरेका थिए। यसका केन्द्रीय संयोजक शम्भु थापा चितवनबाट पक्राउ पर्दा प्रसाई भने जोगिएका थिए। उग्र अभिव्यक्तिका कारण युट्युबर, फेसबुक र टिकटकका कन्टेन्ट क्रिएटरका लागि प्रसाई हट केक बन्दै आएका थिए। तर आफ्नो बोलीमा ब्रेक नलगाउँदा उनी फेरि प्रहरीको फन्दामा परेका छन्। विद्युतीय अपराध ऐन 2063 विपरीतका गतिविधि गरेको भन्दै उनी पक्राउ परेका हुन्। सामाजिक सञ्जाल मार्फत नै चरित्र हत्या गर्ने किसिमको गतिविधि गरेकाले विद्युतीय अपराध ऐनको दफा 47 आकर्षित हुने र प्रसाईले कृत्य कागजात बनाएर प्रधानमन्त्री विरुद्ध दुष्प्रचार गरेको प्रमाणित भए 5 देखि 8 वर्षसम्म जेल जान सक्नेछन्।
साइबरको चाहिँ लमा चाहिँ के छ भने यो दफा 47, विद्युतीय कारोबार ऐनको दफा 47 छ। अब त्यसमा 5 वर्षसम्म कैदको सजायको कुरा छ। अब अर्को कृत्यमा चाहिँ अब यस्तो खालको कृत्यमा 7 वर्षसम्मको, कुनैमा 5 वर्षको, कुनैमा 8 वर्षको, कुनै 10 वर्षको छ।
2062-63 सालतिर सशस्त्र द्वन्द्व उत्कर्षमा रहँदा माओवादी पार्टीमा सक्रिय उनी त्यसपछि एमाले हुँदै राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको अभियानमा जोडिएका थिए। राजनैतिक दल हुँदै पूर्व राजा ज्ञानेन्द्र शाहसम्मको फाइदा उठाएका उनले समयक्रमसँगै पटक पटक विभिन्न पक्षसँग सम्बन्ध जोड्ने र तोड्ने काम गरेका छन्। तिनै दल र नेताहरूको ढाडमा टेकेर अहिलेको विरासत बनाएका प्रसाईले आफ्नो पहुँच दुबईसम्म रहेको दावी गर्दै आएका छन्। त्यही बेला बनेको सम्बन्धलाई प्रयोग गरेर एकपटक उनले भक्तपुर स्थित आफ्नो घरमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता गराएका थिए। सोही भेटवार्ताका क्रममा प्रसाईले मार्सी चामलको खाना खुवाएपछि मार्सी चामलले व्यापकता चर्चा पाएको थियो। 2077 साल फागुन 16मा ओलीलाई नै प्रमुख अतिथि बनाएर उनले पूर्वाञ्चल क्यान्सर अस्पताल उद्घाटन गराएका थिए। त्यसबेला ओलीले B&Cले चाँडै मेडिकल कलेजको सम्बन्धन पाउने घोषणा समेत गरेका थिए। उनै ओली विरुद्ध खेदो खनेका प्रसाई अन्तत फेरि हिरासतको हावा खान पुगेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सम्बत नेपालको राष्ट्रिय मौलिक सम्बत भएको बताउनु भएको छ। आज शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको रजत वर्षको अवसरमा आयोजित शंखधर दिवस कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले ऐतिहासिक कालदेखि नेपाली जनताको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग सामिप्य रहँदै आएको नेपाल सम्बत नेपालको राष्ट्रिय मौलिक सम्बत भएको बताउनु भएको छ। उहाँले आफ्नै नामबाट स्थापित विश्वको एउटै मात्र सम्बत नेपाल सम्बत भएकाले सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा भएको बताउनुभयो। राष्ट्रपति पौडेलले बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक नेपालको संस्कृति विविधतालाई एकताको सूत्रमा बाँध्न नेपाल सम्बतको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
सम्बत हो। आफ्नै देशको नामबाट स्थापित विश्वको एउटै मात्र सम्बत भएको कारणले नेपाल सम्बत हामी सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा पनि हो।
बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक नेपालको सांस्कृतिक विविधतालाई एकताको सूत्रमा अक्षुण्ण पूर्वक आबद्ध राख्न नेपाल संवतको भूमिका महत्त्वपूर्ण रहेको छ भन्ने मलाई लाग्दछ।
राष्ट्रपति पौडेलले शंखधर साख्वाले स्थापना गर्नुभएको लोक कल्याणकारी कार्य तत्कालीन समाजका लागि क्रान्तिकारी कदम भएको उल्लेख गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले माओवादी सशस्त्र द्वन्द्वका क्रममा भएका गम्भीर मानव अधिकार उल्लङ्घनको घटनाले आम माफी नपाउने बताउनु भएको छ। दोहोरो भिडन्त बाहेकका अरू खालका हत्या, यौन बलात्कार र दुर्व्यवहार, चरम यातना र बलपूर्वक बेपत्ता पारिएका कुराहरूमा उन्मुक्ति नहुने गरी कानुनी प्रावधान समेत राखिएको उहाँको दावी छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपमहासचिव ज्ञवालीले विस्तृत शान्ति सम्झौताको मर्म अनुसार शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन प्रमुख दलहरू एक ठाउँमा उभिएको पनि बताउनुभयो। उहाँले नेपालको शान्ति प्रक्रिया सफलतापूर्वक अघि बढेको र त्यो छिट्टै टुङ्गोमा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
पीडितहरूले न्याय पाएनन् भने कहीँ न कहीँ उहाँको मनमा घाउ पलाइरहन्छ। त्यसो गरिरहँदा हाम्रो मुख्य थ्रस्ट चाहिँ मेलमिलाप नै हुनेछ, किनभने हाम्रो विस्तृत शान्ति सम्झौताको स्पिरिट त्यही हो, मूलतः मेलमिलाप हो। तर हामीले भनि नै सकेका छौँ चारवटा गम्भीर मानवाधिकार उल्लङ्घनका कुराहरू, दोहोरो भिडन्त अथवा भनौँ न आर्बिट्रेरी किलिङ बाहेकका अरू खालका हत्याहरूमा उन्मुक्ति हुँदैन, यौन दुर्व्यवहार र बलात्कारमा उन्मुक्ति हुँदैन, चरम यातनाहरूमा उन्मुक्ति हुँदैन, बलपूर्वक बेपत्ता पारिएका कुराहरूमा उन्मुक्ति हुँदैन। हाम्रा यी चारवटा जुन चाहिँ क्याटेगोरी हामीले राखेका छौँ, यी कम्प्लाइन्स गर्छन् हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूसँग र अन्तर्राष्ट्रिय कानुनहरूसँग चाहिँ यिनीहरू एकदमै कम्प्लाइन्स गर्छन्। हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाएका छौँ। हाम्रो कुराहरू एउटै फर्मुला छैन।
उपमहासचिव ज्ञवालीले पीडितले न्याय पाउने गरी शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्ने काममा प्रतिबद्ध भएर लागि पर्ने पनि बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडकको क्षमताभन्दा बढी भार बोक्न नदिने गरी कानुनी प्रबन्ध गर्न लागि बताउनु भएको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघले धादिङमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले 49 टनभन्दा बढी भार बोकेर सडकमा गुडाउन नपाउने कार्यविधि बनाएको बताउनु भएको छ। उहाँले 49 टनभन्दा बढी बोकेर हिँड्दा के कारबाही हुने भन्ने स्पष्टता नरहेकाले सरकारले अहिले त्यसलाई पूर्ण रूपमा रोक लगाउने गरी आवश्यक प्रबन्ध गर्न लागेको बताउनु भएको हो। उहाँले सरकारले अब कडाइका साथ नियमावलीलाई लागू गर्ने र आवश्यक परे कानूनलाई पनि संशोधन गरेर अघि बढ्ने सोच आएको उल्लेख गर्नुभएको छ।
बाटोलाई मध्यनजर गरेर हामीले 49 टनभन्दा बढी भार बोकेर यो बाटोमा हिँड्न नपाउने भन्ने एउटा कार्यविधि बनाएका छौँ, नियमावली बनाएका छौँ। तर त्योभन्दा बढी हुँदा के गर्ने भन्ने सन्दर्भमा हाम्रो बिचमा त्यति धेरै स्पष्टता छैन र जरिवाना गर्ने गरिसकेपछि बाटोमा हिँड्न पाउने त पक्कै पनि हुनु हुँदैन। त्यसले गर्दा हामीले त्यसलाई पूर्ण रूपले रोक लगाउँदैछौँ।
मन्त्री दाहालले सरकारले विकासका कामहरू अघि बढाउने हुटहुटी गरेको समेत बताउनु भएको छ। उहाँले सडक सञ्जाल व्यवस्थित गर्न सरकारले आवश्यक काम गरिरहेको समेत दोहोर्याउनु भएको छ। कांग्रेस एमालेको सत्तारूढ गठबन्धन मन्त्री फेरबदलको रणनीतिमा लागेको छ। सरकारले गति लिन नसकेको भन्दै दुवै पार्टीभित्र प्रश्न उठ्दा केही मन्त्रीहरू विदाई हुने बाटोमा छन्। जुन लिस्टमा गृहमन्त्रीदेखि अर्थमन्त्रीकै चर्चा सुरु हुँदा कस्तो छ त हेरफेरको तयारी? एक रिपोर्ट।
दुई ठूला दल मिल्दा समेत सरकारले रफ्तार समात्न नसकेको प्रश्न उठ्दा सत्तारूढ गठबन्धन मन्त्री हेरफेरमा लागेको छ।
पछिल्लो समय केही मन्त्रीको काम चित्त बुझ्दो नरहेको भन्दै हटाउनु पर्ने काङ्ग्रेस एमाले भित्रै आवाज उठिरहेको हो। फलत सरकारमा रहेका केही मन्त्रीलाई विदा गरेर नयाँलाई अवसर दिने तयारीमा दुवै दल लाग्दा प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको भेटघाट बाक्लिएको छ। जहाँ देउवा र प्रधानमन्त्री ओलीले कम्तीमा 3-3 जना मन्त्री फेर्ने गरी तयारी थालेको चर्चा छ। फेरिन सक्ने मन्त्रीबारे दुवै नेताले प्रतिक्रिया नदिएको अवस्थामा गृहमन्त्रीदेखि अर्थमन्त्रीसम्म यो लिस्टमा रहेको चर्चा छ। दशैं अघिको विपदमा चुकेको अवस्थाबाटै आलोचनामा रहेका गृहमन्त्री रमेश लेखक ओली देउवाले चाहे जसरी प्रस्तुत भइरहेका छैनन्। रवि लामिछानेकै सन्दर्भमा समेत प्रमाण खोज्ने भन्दै लेखकले गरेको ढिलाइले दुवै नेताले चाहे भन्दा पछि मात्र लामिछाने पक्राउ परेका थिए। त्यस्तै हिरासतभित्रै रविले राखेको बैठक होस् या अदालतको बारदलीबाट दिएको अभिव्यक्तिले होस्, गृहमन्त्रीको काममाथि प्रश्न उठ्दै आएको थियो। अझ महत्त्वपूर्ण विषय त दुर्गा प्रसाईले ओलीमाथि बारम्बार दिँदै आएको अभिव्यक्तिको हमलाको विषय थियो। यही कारण मन्त्री फेरबदलको चर्चा हुनासाथ काम देखाउन लेखकले प्रसाईलाई पक्राउ गराएको विश्लेषण नै सुरु भएको छ। यता मन्त्री हेरफेर हुने लिस्टमा परेकै कारण ओली र देउवाबीच सोमबार साँझ भएको भेटवार्ता अघि लेखक देउवालाई भेट्न बुढा नीलकण्ठ पुगेका थिए। यही कारण ओलीसँग देउवाको भेट कम्तीमा 1 घण्टा पछाडि धकेलिँदा गठबन्धनका नेताहरू यो स्वाभाविक प्रक्रिया भएको बताउँछन्, तर स्वीकार्न तयार छैनन्।
त्यसो छ। अहिले त मन्त्रीहरू त के भएको छ भने अर्काले बनाइदिएको बजेट, अर्काले बनाइदिएको नीति तथा कार्यक्रममा उहाँहरू चाहिँ अराएको पठाएको गर्ने व्यक्ति जस्तो हुनुहुन्छ। तर एक बजेट चाहिँ मन्त्रीले नीति तथा कार्यक्रम र बजेट बनाउने अवसर पाउनुभयो र तत्पश्चात पनि उहाँहरूका कामहरू सन्तोषजनक भएन भने पार्टीले अवश्य विचार गर्ला। तर अहिले चाहिँ उहाँहरूको मूल्याङ्कन गर्ने यो समय हो जस्तो लाग्छ।
चर्चा अनुसार अर्थमन्त्री पनि गठबन्धनको निशानामा छन्। उपप्रधान सहित अर्थमन्त्री रहेका विष्णु पौडेलमाथि सेयर बजारको मौसमी उछाल देखाएरै रमाएको आक्षेप छ। अर्थात् 2/3 बहुमत नजिकको सरकारले देशको अर्थतन्त्रमा देखिएको समस्या समाधान गरेर आशा जगाउन नसक्दा चर्को आलोचना उनले खेपिरहेका छन्। यसरी हेर्दा शक्तिशाली मन्त्रीहरू नै हेरफेर हुने सम्भावना बढ्दा ऊर्जा मन्त्री अर्को निशानाका व्यक्ति हुन्। कुलमानको विषयमा असफल बनेका ऊर्जा मन्त्री दीपक खड्कामाथि सरुवामा चलखेल गरेको समेत आरोप छ। त्यसबाहेक बोलीकै कारण विवादमा परिसकेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङप्रति पनि ओली सन्तुष्ट देखिएका छैनन्। प्रवक्ता भएर सरकारले गरेका कामको प्रचार गर्न नसकेको भन्दै उनीमाथि ओली असन्तुष्ट देखिँदा गृहमा भने गगन थापालाई ल्याउने ओलीको चाहना छ। गत असार 30 गते चौथो पटक प्रधानमन्त्री बन्दै गर्दा नै ओलीको यो चाहना रहँदा पोर्टफोलियो नमिल्दा गगन मन्त्री भएका थिएनन्। यसको अर्थ काङ्ग्रेसतर्फका उप प्रधानमन्त्री समेत निशानामा हुन सक्ने विश्लेषण गर्न सकिन्छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तादेखि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमाथि एमालेबाटै प्रश्न उठिरहेको छ।
अहिले हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, रेमिटेन्सको आप्रवाह राम्रो छ, मुद्रास्फीति मूल्यवृद्धि पनि वाञ्छित सीमाभित्रै हामीले त्यसलाई नियन्त्रण गरेर राख्न सकेका छौँ। ब्याङ्कमा तरलता राम्रो छ, ब्याजदर घटेको छ। यस्ता परिसूचकहरू छन् जसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ।
मुख्य मन्त्रालयलाई मात्रै हेर्ने हो भने गुटका दृष्टिबाट पौडेल र गुरुङ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नजिकका व्यक्ति हुन्। यसले मन्त्रीको हेरफेरमा एमालेको आन्तरिक राजनीति समेत मिसिँदा काङ्ग्रेसको गुटको राजनीतिले समेत भूमिका खेलेको छ। जहाँ गगनले डाक्टर शेखर कोइरालासँग बढाएको दूरीसम्मले मन्त्रीको नयाँ अनुहार तय गर्ने पक्का हुँदा महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले भने मंगलबार बिहान देउवासँग भएको भेटमा कुनै कुराकानी नभएको बताएका छन्। यद्यपि यसलाई एमालेकै मन्त्रीको कार्य सम्पादन कमजोर भएको देउवाको बुझाइको उपज मान्न सकिने ठाउँ रहँदा उनले नचाहेसम्म ओलीकै मात्र जोडबलले भने केही नहुने पक्का छ।
अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा पार्टीको पक्षमा सकारात्मक नतिजा आउने निष्कर्ष निकालेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा आज बसेको पार्टीको केन्द्रीय कार्यालय बैठकले सो निष्कर्ष निकालेको हो। स्थानीय तह उपनिर्वाचनबारे देशभर रिपोर्ट लिने काम गरेको र सकारात्मक नतिजा पार्टीको पक्षमा आउने निष्कर्षमा पुगिएको पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। वामपन्थी बागमती प्रदेशको उपनिर्वाचनमा जित हुने माओवादी केन्द्रको जिकिर छ। बैठकले पालिका सम्मेलन र पार्टीको खबरदारीका सभाका लागि योजना बनाउन एक कार्यदल पनि बनाएको छ।
कार्यविधि बनाउने थियो। अस्ति हामीले चाहिँ पालिका सम्मेलन र यो खबरदारी सभा एकैसाथ गर्ने भन्ने निर्णय गरेका थियौँ। त्यो पालिका सम्मेलनका लागि अब विधान त पहिले पास भइसकेको हो। अब फेरि त्यसका लागि चाहिँ कार्यविधि चाहिन्छ। कार्यविधि बनाउनका लागि यी कार्यदल बनेको छ एक। अब दोस्रो कुरा चाहिँ अहिले उपचुनाव छ। उपचुनावको देशभरिको रिपोर्टहरू लिइयो। अब अहिलेसम्म चाहिँ सकारात्मकै छ भन्ने छ। अब कतिपय ठाउँमा त सुनिश्चित जस्तै छ। अब बागमतीको अब दोलखादेखि अब काठमाडौँसम्मको सबै राम्रो छ भन्ने रिपोर्ट भएको छ।
माओवादी पार्टीले सरकारको विरोधमा जनदबाब सिर्जना गर्न देशभर पालिका स्तरसम्म खबरदारी सभा गर्ने घोषणा गरिसकेको छ। खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाई मन्त्रालय बनाउन पहल अघि बढाएको बताउनु भएको छ। आज काठमाडौँमा खानेपानी तथा ढल व्यवस्थापन विभागको 53औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले मन्त्रालयका सचिवलाई खानेपानी मन्त्रालयबाट छिनिएको सरसफाईको अधिकार फिर्ता गर्ने गरी सो प्रस्ताव अघि बढाउन निर्देशन दिएको पनि बताउनुभयो। उहाँले आफ्नो पहिलो जिम्मेवारी मन्त्रालयलाई मजबुत बनाउनु रहेको र सोही अनुसार अघि बढिरहेको बताउनुभयो। उहाँले खानेपानी तथा सरसफाई मन्त्रालय बनेपछि धेरै अधिकारहरू मन्त्रालयमा जोडिने उल्लेख गर्नुभएको छ। खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाई मन्त्रालय नबनाएसम्म आफूले चाहे अनुसार गतिमा काम गर्न नसकिने पनि स्पष्ट पार्नुभयो।
अगाडि पाएको हुनाले यो मन्त्रालयले मजबुत गराउने नै हो। मेरो अबको कदम तथा सरसफाइले कसरी ल्याउने, यानि कि खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाइ मन्त्रालय कसरी बनाउने, त्यसमा म लागि परेको छु, त्यसमा अगाडि बढेको छु। त्यो आयो भने त्यसको धेरै शक्तिहरू यसमा आउँछ, त्यो तपाईँहरू सब बुझ्नुहुन्छ। मभन्दा बढी तपाईँहरू यो मामलामा ज्ञानी हुनुहुन्छ।
मन्त्री यादवले राम्रो गर्न सक्नेको मात्रै नाम हुने भन्दै सबै मिलेर मन्त्रालयलाई मजबुत बनाउनु पर्ने बताउनुभयो। डडेलधुरामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। दैजी जोगबुडा सडक खण्ड अन्तर्गत कञ्चनपुरको दैजीबाट डडेलधुराको सलेताका लागि छुटेको लु 1 ज 4579 नम्बरको बोलेरो जीप परशुराम नगरपालिका 9 नाउला गाउँ नजिक दुर्घटनामा परेको हो। मृत्यु हुने मध्ये परशुराम 11 सलेताकी धनमती सार्कीको पहिचान भएको छ। अलिताल 7 थलीकी एक महिलाको पनि मृत्यु भएको छ। घाइते मध्ये परशुराम 11 सलेताका डम्बर धामीको अवस्था गम्भीर छ। घाइतेहरूलाई महेन्द्रनगर र धनगढीका अस्पताल पुर्याइएको छ। जीपमा 12 जना सवार थिए। ओह्रालोमा ब्रेक फेल भई दुर्घटना भएको जनाइएको छ। चालक सकुशल रहेका छन्। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय जोगबुडाले जानकारी दिनुभयो।
अब पालो आर्थिक समाचारको। असोज महिनामा 1 खर्ब 44 अर्ब रुपैयाँ रेमिट्यान्स भेटिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको वित्तीय विवरण अनुसार साउन, भदौ र असोज महिनामा कुल 4 खर्ब 7 अर्ब 11 करोड रुपैयाँ बराबर रेमिट्यान्स भेटिएको छ। साउन र भदौमा कुल 2 खर्ब 63 अर्ब 14 करोड रुपैयाँ बराबरको रेमिट्यान्स नेपाल भेटिएको थियो। एक महिनामा भेटिएको यो रेमिट्यान्स हालसम्मकै उच्च हो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा भेटिएको रेमिट्यान्स गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 11.5% बढिरहेको राष्ट्र बैंकको तथ्याङ्क छ। अमेरिकी डलरमा 3 महिनामा 3 अर्ब 4 करोड रेमिट्यान्स भेटिएको छ। यसैबीच देशमा भएको विदेशी विनिमय सञ्चित 22.25 खर्ब पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार असोज मसान्तसम्म यो सञ्चित 22 खर्ब 32 अर्ब पुगेको हो।
भदौ मसान्तसम्म यस्तो सञ्चित 21 खर्ब 52 अर्ब रुपैयाँ रहेको थियो। यसअनुसार एक महिनामा मात्रै यस्तो सञ्चित 80 अर्ब रुपैयाँले बढेको छ। यस्तै असोज महिनामा मूल्य वृद्धि भने आकाशिएको छ। वार्षिक बिन्दुगत उपभोक्ता मूल्य मुद्रास्फीति दर एकै महिनामा बढेर 4.82% पुगेको राष्ट्र बैंकको तथ्याङ्क छ। भदौसम्म यो मुद्रास्फीति दर 3.85% रहेको थियो। अघिल्लो वर्षको असोजसम्मको तुलनामा भने यो वृद्धि दर कम हो। गत वर्ष यस्तो वृद्धि दर 7.50% रहेको थियो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक रहेको बताउनु भएको छ। आज नेपाल राष्ट्र बैंकको 2080-81 को वार्षिक प्रतिवेदन बुझ्ने कार्यक्रममा बोल्दै उहाँले पछिल्लो समय विदेशी मुद्रा सञ्चित, भुक्तानी सन्तुलन, रेमिट्यान्स, मुद्रास्फीति समेत सीमाभित्रै नियन्त्रणमा रहेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले अवलम्ब गरेको मौद्रिक नीतिको अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको समेत दावी गर्नुभयो। उहाँले पछिल्लो समय बैंकको तरलता र ब्याजदरमा सुविधाजनक अवस्थामा रहेको समेत बताउनुभयो। अर्थमन्त्री पौडेलले ब्याजदरको सहजतालाई उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी सदुपयोग र विप्रेरित कसरी गर्ने भन्ने प्रश्न उब्जिएको समेत बताउनुभयो। ब्याजदरको सहजतालाई उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी सदुपयोग गर्ने विषयमा राष्ट्र बैंकले ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
बाह्य पक्षहरू सबल छन्, सकारात्मक छन् भनेर हामीले भनिरहेका छौँ। जस्तो कि यहाँले थाहा पाउनुभएको छ, अहिले हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, रेमिटेन्सको प्रवाह राम्रो छ, मुद्रास्फीति मूल्यवृद्धि पनि वाञ्छित सीमाभित्रै हामीले त्यसलाई नियन्त्रण गरेर राख्न सकेका छौँ। ब्याङ्कमा तरलता राम्रो छ, ब्याजदर घटेको छ। यस्ता परिसूचकहरू छन् जसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ। त्यस्तै गरी यहाँले यो पनि सुन्नुभएको छ कि हामीले लामो समयको अन्तरालपछि, अन्तरालभन्दा पनि धेरै पहिलोपटक नेपालमै पहिलोपटक सोभरेन कन्ट्री रेटिङको काम सम्पन्न गरेका छौँ। केही
अर्थमन्त्री पौडेलले समग्र बजारको मागमा कमी हुने, उत्पादन, रोजगारी, आयात निर्यात, राजस्व र पुँजीगत खर्च गर्ने विषयमा सरकार दबावमा वा अपेक्षित नतिजा प्राप्त गर्न नसकेको उल्लेख गर्नुभयो। नेपाल सरकार र संघीय गणतन्त्र जर्मनी सरकारबीच विद्युत वितरण सुदृढीकरण कार्यक्रम कार्यान्वयन गर्न अनुदान दिने सम्झौतामा हस्ताक्षर गरेको छ। आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय र संघीय गणतन्त्र जर्मनीको तर्फबाट राजदूतावास बीच सम्झौता भएको हो। सम्झौतामा नेपालको तर्फबाट अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक समन्वय सहयोग महाशाखाका सहसचिव धनीराम शर्मा र नेपालका लागि जर्मनीका राजदूत डाक्टर थोमस प्रिन्सले उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। जर्मनी सरकारले नेपाललाई अनुदान सहायता स्वरूप 10 मिलियन युरो अर्थात् 1 अर्ब 46 करोड रुपैयाँ उपलब्ध गराउन सहमति पत्रमा हस्ताक्षर भएको छ। उक्त सम्झौताले नेपाल विद्युत वितरण पूर्वाधारलाई सुदृढ पार्ने र थप प्रभावकारी विद्युत आपूर्ति सुनिश्चित गर्न जलवायु अनुकूल प्रविधिहरू लागू गर्ने लक्ष्य राखेको छ। उक्त अनुदान रकम भरतपुर, बागमती प्रदेश, बुटवल, भैरवा, लुम्बिनी प्रदेश र पोखरा गण्डकी प्रदेश लगायतका नेपालका प्रमुख क्षेत्र विकासका लागि केन्द्रित हुनेछ। उक्त परियोजना जर्मनीको विकास बैंक मार्फत जर्मन वित्तीय सहयोग एफसीको रूपमा कार्यान्वयन गरिने र आधिकारिक कार्यान्वयनका लागि रेडबुकमा प्रतिबिम्बित हुँदै नेपाल सरकारको बजेट प्रणालीमा एकीकृत गरिने सम्झौतामा उल्लेख छ। कार्यक्रम सन् 2025बाट सुरु हुनेछ। शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले घटेको छ। नेप्से आज 51.11 अङ्कले घटेर 2702.65 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रोफाइनान्स, व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज नादिक ग्रुप, पावर समृद्धि फाइनान्स र जानकी फाइनान्स कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। आज 310वटा कम्पनीका 2 करोड 25 लाख किता शेयर 10 अर्ब 46 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नादिक ग्रुप पावर कम्पनीको 46 करोड रुपैयाँको शेयर किनबेच भएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। हङकङको एक अदालतले विवादास्पद राष्ट्रिय सुरक्षा मुद्दामा दर्जनौं प्रजातन्त्र समर्थक नेताहरूको विद्रोहमा उत्रिएको आयोगमा वर्षौंसम्मको जेल सजाय सुनाएको छ। हङकङमा लोकतन्त्र पक्षधर 45 जना नेता कार्यकर्तालाई 4 देखि 10 वर्षसम्मको जेल सजाय सुनाइएको छ। हङकङको एक अदालतले चिनिया क्षेत्रको सबैभन्दा ठूलो राष्ट्रिय सुरक्षा मुद्दामा उनीहरूलाई आज जेल सजाय सुनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। अभियोजकहरूले यो समूहले सरकार ढाल्ने योजना बनाएको आरोप लगाएका थिए। झन्झटिलो कानुनी व्यवस्था र कोभिड-19 को प्रभावका कारण अघि नबढ्दाका कारण यसअघि पक्राउ परेकाहरूलाई सन् 2021 देखि हिरासतमा राखिएको थियो। सन् 2019मा हङकङको सरकार विरोधी प्रदर्शनमा प्रमुख भूमिका खेल्ने कानुनी विद्वान बेन्नी ताईलाई सबैभन्दा लामो 10 वर्षको सजाय सुनाइएको छ। ताई र अन्य 44 जना यसअघि विधायिकाका लागि लोकतन्त्र समर्थक उम्मेद्वारहरू छनौट गर्न आधिकारिक प्राथमिक चुनाव आयोजना गर्ने सम्बन्धमा दोषी ठहर भएका थिए। 47 प्रतिवादी मध्ये 31 जनाले आफ्नो दोष स्वीकार गरिसकेको खबरमा उल्लेख गरिएको छ। केहीले सफाई पाएका छन् भने केहीलाई आरोप प्रमाणित भएपछि जेल सजाय सुनाइएको छ। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति पदमा पुनरागमन गरेसँगै अमेरिकाले गैरकानूनी ढंगले प्रवेश गरेका आप्रवासी विरुद्ध निर्मम नीति लिने भएका छन्। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र कागजातविहीन आप्रवासीलाई सामूहिक देश निकाला गर्न अमेरिकी सेनाको प्रयोग गर्ने योजना बनाएको बताएका छन्। यससँगै अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरू समस्यामा पर्ने देखिएका छन्। एक रिपोर्ट। मान्छेका हजारौं सपना हुन्छन्, तीमध्ये अमेरिका जाने एउटा सपना हुन्छ। अमेरिका जान पाए अरू के चाहिन्थ्यो र स्वर्गै पुगे जस्तो संसारका लागि अमेरिका एक सपनाको देश हो। भौतिक पूर्वाधारको विकास र आर्थिक उन्नतिका साथै विभिन्न हिसाबले अमेरिका विश्वको सबै देशभन्दा अगाडि छ। अमेरिकालाई दुश्मन ठान्नेदेखि प्रतिस्पर्धामा उत्रिएका विश्वका अन्य मुलुकहरूले अमेरिकाको अर्थतन्त्र र विकासलाई पछ्याइरहेका छन्। ती देशका नागरिकका लागि पनि अमेरिका सपनाको देश मानिन्छ। अमेरिका जान पाउनुलाई एउटा सफलता मानिन्छ। त्यहाँ गएपछि काम र दाम दुवै हुने र सुख मिल्ने अधिकांशको आशा हुन्छ। त्यसैले हाम्रो जस्तो गरिब मुलुकका साथै धनी मुलुकका नागरिकमा पनि अमेरिका सपना बग्रेल्ती हुने गर्दछ। हजारौं मानिस भिजा लगाएर अवैध बाटो भएर जान्छन्। त्यसरी जान नसक्नेहरू विश्वभर ठूलो संख्यामा छन्। त्यही ठूलो संख्यामा रहेका लाखौं मानिस डङ्की रुट अर्थात् अवैध बाटो भएर पैदल सीमा पार गर्दै अमेरिका प्रवेश गर्दछन्। तर अब भने अवैध बाटो हिँडेर सपनाको देश अमेरिका पुग्नेहरूको सपना चकनाचुर हुने भएको छ। अमेरिकाको राष्ट्रपतिमा ट्रम्पको पुनरागमनसँगै अब अवैध रूपमा अमेरिका जाने सपना करिब अन्त्य हुने जस्तै भएको छ। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र कागजातविहीन आप्रवासीलाई सामूहिक देश निकाला गर्न अमेरिकी सेनाको प्रयोग गर्ने योजना बनाएको सोमबार बताएका छन्। राष्ट्रपति जो बाइडेनको प्रशासनकालमा गैरकानूनी रूपमा आप्रवासनको संख्या बढेपछि ट्रम्पले कागजातविहीन लाखौं आप्रवासीहरूलाई देश निकाला गर्ने र मेक्सिकोसँगको सीमालाई व्यवस्थित बनाउने बताएका छन्। अहिले अमेरिकामा करिब 1 करोड 50 लाख भन्दा धेरै मानिसहरू गैर कानूनी रूपमा बसिरहेको तथ्याङ्क छ। प्यू रिसर्चको रिपोर्ट अनुसार अमेरिकामा 7,25,000 भन्दा धेरै अवैध भारतीयहरू छन्। अध्ययनले अवैध रूपमा बसोबास गर्ने तेस्रो ठूलो जनसंख्या भारतीयहरू रहेको देखाएको छ। पहिलो स्थानमा मेक्सिकोका नागरिकहरू रहेको देखाएको छ भने दोस्रो स्थानमा एल साल्भाडोरका आप्रवासी रहेका छन्, जसको संख्या 8 लाख भन्दा धेरै रहेको छ। यस्तै भारतपछि चौथो स्थानमा अमेरिकामा ग्वाटेमालाका आप्रवासी रहेका छन्, जसको संख्या 7 लाख रहेको छ। अमेरिकामा नेपालीहरूको संख्या 2.5 लाख भन्दा माथि रहेको छ। अमेरिकामा 15,000 500 जना हरेक वर्ष शरणार्थीका रूपमा थपिने गरेका छन्। विभिन्न डङ्की रुट हुँदै मेक्सिकोबाट अवैध रूपमा सीमा पार गरेर जाने नेपालीहरूको संख्या पनि ठूलो रहेको छ। दिन प्रतिदिन अवैध आप्रवासीको संख्या बढ्दै गएपछि ट्रम्प प्रशासनले कडाईको नीति लिने तयारी गरेको देखिन्छ। यसबाट लाखौं अवैध आप्रवासी प्रभावित हुने निश्चित छ भने अमेरिकाको सपना देख्नेहरूलाई ठूलो धक्का लाग्ने भएको छ।
अब पालो खेलकुद समाचारको। एसएससी मेन्स अन्डर 19 एसिया कपको तयारी स्वरूप कर्नाटक अन्डर 19 विरुद्ध अभ्यास सिरिजको चौथो खेलमा नेपाल 5 विकेटले पराजित भएको छ। नेपालले दिएको 106 रनको लक्ष्य कर्नाटकको टोलीले 37 ओभरमा 5 विकेट गुमाएर फेटाएको हो। कर्नाटकका अक्षत प्रभाकरले 24 रन बनाएका थिए। नेपालका सन्तोष यादवले 3 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाली युवा टोली 35 ओभर 1 बलमा अल आउट हुन पुग्यो। नेपालका मयन यादवले 34 र रोशन विकले नकआउट 34 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कर्नाटकका अक्षत प्रभाकरले 5 विकेट लिए। कर्नाटकको जितसँगै 5 खेलको श्रृङ्खलामा 2-2 को बराबरी भएको छ। पहिलो खेलमा कर्नाटक विजयी भएको थियो भने दोस्रो खेल नेपालले जितेको थियो। यस्तै तेस्रो खेलमा नेपाल विजयी भएको थियो। श्रृङ्खलाको अन्तिम खेल पर्सि बिहिबार हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषदको बैठक स्थगित गरेर काङ्ग्रेस र एमालेका शीर्ष नेता छलफलमा चीन भ्रमणबारे साझा एजेन्डा बनाउने कसरत, मन्त्री परिषद हेरफेरको तयारी।
प्रधानमन्त्री विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएपछि व्यवसायी दुर्गा प्रसाई पक्राउ। कम्बोडियामा लगानी बारेका प्रमाण नै प्रश्न। म्याद थपका लागि भोलि अदालत लगिने।
असोज महिनामा हालसम्मकै बढी 1 खर्ब 44 अर्ब रेमिट्यान्स भित्रियो। विदेशी विनिमय सञ्चित 22.25 खर्ब, असोजमा मात्रै करिब 5% मूल्य वृद्धि।
हङकङमा प्रजातन्त्र विरोधी 45 नेता कार्यकर्ता जेल चलान, 4 देखि 10 वर्षसम्म सजाय। सरकार ढाल्ने योजना बनाएको आरोप, 31 जनाद्वारा गल्ती स्वीकार।
र 19 वर्ष मुनिको अभ्यास खेलमा नेपालको दोस्रो हार, कर्नाटकसँग 5 विकेटले पराजित। अन्तिम खेल बिहिबार हुने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।